हेलो एभ्रिवान, सबैजनालाई स्वागत छ नेप्से सेयर बजारमा। र आज स्याटरडे, यसो मार्केटको चिरफारहरू गरौँ है त। सो अबको मन्डेदेखि what will be the probability मार्केटको कता मोमेन्टम लिन सक्छ र अब आउने दिनमा कुन कुन सेक्टरले लिड गर्न सक्छ मार्केट, त्यो विषयमा कुरा गरौँ। सो फर्स्ट अफ अल अब हाम्रो बजेटमा मार्केटको लागि त्यस्तो केही पनि आएन, न्युट्रल नै छ है। सो अनि अर्को हाम्रो पोजिटिभ पोइन्ट भनेको रिस्क वेटेज घटेको छ, 125%बाट 100%मा झरेको छ, which is good. अब एउटा पोजिटिभ पार्ट त्यही नै हो मार्केटलाई ऱ्याली दिनको लागि, नत्र भए अरू त्यस्तो केही छैन। सो अनि हामी अब चार्टतिरै जाऊँ हामी त। सो हामीले चाहिँ जुन चाहिँ एउटा अस्ति चार्ट हेरेको थियौँ, लास्ट सन्डे अपलोड गरेको भिडियोमा जुन हामीले एनालिसिस गरेको थियौँ। सो यो एफबिजी छ, एफबिजीलाई मार्केटले ट्याप गरेर एउटा ग्रिन क्यान्डल बन्छ नि, with there is high probability हामीले चाहिँ अबको यात्रा भनेको 2900तिरको अझै माथिको हुनसक्छ भनेर है। अनि के भनेको थियौँ, जस 4-5 डेज चाहिँ अब बजेट आउनु लाग्छ, 4-5 डेज चाहिँ साइडवेज अथवा स्पिनिङ टप दोजी भनेर बस्छ भनेर आएको थियौँ। So Sunday kind of spinning top नै बन्दै, यहाँ पनि स्पिनिङ टप, यो चाहिँ एउटा रिस्क वेटेज 125बाट 100मा ल्याएको भएर एउटा पम्प भएको थियो, फेरि सेलिङ आयो र त्यसको भोलिपल्ट फेरि एउटा दोजी बनिदियो र एउटा चाहिँ यो हल्का बुलिस माराबोजु टाइप भन्दा पनि यसलाई स्पिनिङ टप नै क्यान्डल, स्पिनिङ टप नै काउन्ट गरौँ, तर विथ लिटल बाइङ प्रेसर है त। सो एफबिजीलाई टच गरेको छ, एफबिजीलाई माथि गइसकेको छ। अबको आगामी दिनमा चाहिँ हामीले मार्केटलाई चाहिँ अप ट्रेन्ड नै देख्नेवाला छौँ है त। So maybe we can get अब यहाँबाट rally, I think Sunday close छ, मन्डेतिरबाट एउटा राम्रो ऱ्याली चाहिँ सुरु हुने देखिन्छ है त मार्केटमा है, किनकि यो एरियाको लिक्विडिटी पनि खाइसकेको छ। अब यसले खान जाने भनेको यो एरियाको लिक्विडिटी which is 2930 है। सो ओभरअल अब लिड गर्ने सेक्टरमा चाहिँ अहिले चाहिँ एकदमै स्ट्रङ भनेको कमर्सियल ब्याङ्क छ है। कमर्सियल ब्याङ्कले एकदमै लिड गर्ला जस्तो देखिरहेको छ है त अबको ऱ्याली। अब यसलाई पहिला फर्स्ट विकली पर्सपेक्टिभबाट हेरौँ है। सो विकली पर्सपेक्टिभबाट एउटा यहाँ चाहिँ फलिङ वेज बनाएर ब्रेकआउट भएको थियो र एउटा काइन्ड अफ यहाँ एउटा फ्ल्याग प्याटर्न बनिरहेको थियो। सो यो एउटा च्यानल पनि ब्रेकआउट भइसकेको थियो, तर स्टिल एउटा स्ट्रङ रेसिस्टेन्स चाहिँ यहाँ थियो कि है। सो अब डेली पर्सपेक्टिभबाट पनि, सो डेली पर्सपेक्टिभमा चाहिँ यो रेसिस्टेन्सलाई ब्रेकआउट गर्छ भने चाहिँ एउटा ऱ्यापिड ऱ्याली देखिने चान्स छ भनेर आएको थियो नि त अस्ति पनि कमर्सियल ब्याङ्कमा। अब यो एरियाको लिक्विडिटी त खाइसकेको थियो यो क्यान्डलले, अब अभियसली यो जाने भनेको डाइरेक्ट यो टार्गेटलाई हो। तर ओभरअली च्यानल हेर्दाखेरि चाहिँ कमर्सियल ब्याङ्कको विकली पर्सपेक्टिभबाट हेर्दाखेरि यसको ऱ्याली चाहिँ नेक्स्ट लेभल हुने जस्तो हाई चान्स है। अब हल्का यो मोमेन्टम हुन सक्ने हाई प्रोभाबिलिटी छ है। अब तपाईँ यो ऱ्याली आउँदाखेरि ब्याङ्कहरू 150देखि 180 रुपियाँ बढेको थियो, तपाईँको बढ्न पनि केही टाइम लागेन, लाइक 2-3 विक्स, 3-4 विक्समै सर ब्याङ्किङहरू बढ्यो, मान्छेहरूले किन पनि त्यति पाएनन्। अनि अहिले पनि रिसेन्टली के भइरहेको छ नि, मान्छेहरूले नोटिस गरिरहेको छैन, तर ब्याङ्कहरू नियरली 40देखि 50 रुपिस अलरेडी अप भइसकेको छ है। सो ब्याङ्कहरूमा स्टिल अझै 150, 180सम्म खाने प्रोभाबिलिटी अझै हाई छ प्रफिट। सो ब्याङ्किङ स्टकहरू चाहिँ एकदमै वाचमा राख्नु होला। सो ऱ्याली चाहिँ ऱ्यापिड नै होला जस्तो छ। Let's talk about LSL है त। सो एलएसएल चाहिँ अब मार्केट हल्का सस्टेन ब्रेक इभन जस्तोमा बसे पनि, लाइक ब्रेक इभन भन्दा नबढे पनि लक्ष्मी सनराइज चाहिँ स्लोली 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 बढिरहेको छ। सो अहिलेसम्म तपाईँको यो स्टक चाहिँ यहाँ बटम लगाएदेखि नियरली 30 रुपियाँ बढिसकेको छ है। सो यो एरियाको लिक्विडिटी खाएर यहाँ एउटा स्ट्रक्चर सिफ्ट गरेको थियो नि, स्ट्रक्चर सिफ्ट गरेर एउटा बायर लिन आयो। अब यो डाइरेक्ट खान जाने भनेको यो एरिया छ 260सम्मको। सो छ भने होल्ड गर्नु होला ब्याङ्किङ स्क्रिप्टहरू चाहिँ। अब सबै राम्रो छ, केबिएलहरू पनि अब जुन जुन लो छ जस्ट 250 बिलो ब्याङ्किङहरू भएको चाहिँ तपाईँहरूले अब किनेर राख्न सक्नुहुन्छ है त। मोमेन्टम मजाले देखिरहेको छ ब्याङ्कमा। अब जस्तो कि एमबिएल पनि जाऊँ। सो एमबिएल पनि बटम लगाएदेखि लगभग नियरली 25% बढी, ए, 25 रुपियाँ बढिसकेको छ। केबिएल पनि तपाईँको लगभग लगभग यो बटम हानेदेखि 28 रुपियाँ बढिसकेको छ। Okay, let's go to PCBL. PCBL पनि लगभग लगभग 28 रुपियाँ बढेको छ। I think सबसे बढेको हिमालयन ब्याङ्क नै होला। ओके, यो पनि 26 रुपियाँ, जस एभरेजमा चाहिँ 30-35 रुपियाँ बढिरहेको छ है ब्याङ्क है। सो स्टिल हाई प्रोभाबिलिटी 150देखि 180 रुपिस अझै खान सकिन्छ, किनकि ब्याङ्किङको मोमेन्टम चाहिँ युज देखिरहेको छ है त। भोल्युम पनि इन्क्रिज छ। ओके, सो भोल्युममा पनि इन्क्रिजमेन्ट छ। अब विकली पर्सपेक्टिभबाट भोल्युम हेर्ने हो भने ब्याङ्कको you can C increase भइरहेको छ है। सो अब आउने विकमा चाहिँ अझै धेरै भोल्युम देख्ने हाई चान्स छ है त। सो एउटा कमर्सियल ब्याङ्क भयो। अनि अब let's go with the micro finance. अब माइक्रो फाइनेन्सको जुन चाहिँ एउटा यो बटम लाग्यो नि यहाँ, जुन चाहिँ एउटा strong order block support area थियो, यो एरियाबाट राम्रो ऱ्यापिड ऱ्याली आयो। अनि मैले अस्ति के भनेको थिएँ, यहाँ चाहिँ ग्रिन क्यान्डल बन्नु अलिक गाह्रो छ है। सो एउटा पम्प हुन्छ, त्यसपछि डम्प पनि रेड क्यान्डल बन्ने हाई चान्स छ भनेको थिएँ, नबन्ने सेम भइसक्यो है माइक्रो फाइनेन्समा। र अहिले झरिरहेको छ। अब यसको चाहिँ डिमान्ड एरिया भनेको चाहिँ this area, so यो एरियाबाट डिमान्ड एरिया देखिरहेको छ माइक्रो फाइनेन्सलाई।
सो माइक्रो फाइनेन्सतिर पनि आँखा लाउँदा हुन्छ। अब सन्डे ए मन्डेतिर चाहिँ माइक्रो फाइनेन्स हल्का करेक्सन हुन्छ भने एकदमै राम्रो छ। अब जाउँ डेभलपमेन्ट ब्याङ्कतिर। सो डेभलपमेन्ट ब्याङ्क पनि सेम अस्ति यो माइक्रो फाइनेन्सको भयो जस्तो चार्ट भएको थियो। यो एरिया एउटा टार्गेट राखेको थियौँ, यहाँ पनि एउटा फेक आउट भयो र एउटा फेयर भ्यालु ग्याप यहाँ थियो नि त, यसको। सो फेयर भ्यालु ग्यापमा आएर एउटा राम्रो ग्रिन क्यान्डल बनिसकेको थियो। सो डेभलपमेन्ट ब्याङ्कमा पनि एउटा ऱ्याली देख्न सकिन्छ है। सो हामीले वाच लिस्टमा राख्नुपर्ने भनेको अहिले ब्याङ्किङ सेक्टर, डेभलपमेन्ट ब्याङ्क र माइक्रो फाइनेन्स चाहिँ मोस्ट वाच लिस्टमा चाहिँ। अब सबैको प्यारो हाइड्रो पावरतिर जाऊँ। So hydro power still doesn't look good है त। अब हाइड्रो पावर चाहिँ यो जोनमा चाहिँ ट्याप हुनुपर्छ एउटा राम्रो डिमान्डको लागि। सो मेबी अहिले हाइड्रो पावरमा ऱ्याली आउन गाह्रो छ। म्यानिपुलेटेड स्टकहरूमा आउला, तर ओभरअली हाइड्रो पावर सेक्टरमै ऱ्याली आउनु चाहिँ अलिक गाह्रो छ है। अब सबै पोजिटिभ छ बजेटलाई लिएर पनि, बजेटलाई लिएर रिस्क वेटेजले गर्दा नै मार्केटको माहौल एकदमै तातिरहेको छ। सो मन्डेदेखि चाहिँ अब नेप्से बढेपछि स्टकहरू पनि तानिन्छ। अब यस अबको ऱ्याली चाहिँ राम्रो देखेला जस्तो छ है त। र अरू सेक्टर चाहिँ मैले हेरिनँ, अहिले यति मात्रै अपडेट गरेँ। सो वाच लिस्टमा चाहिँ यो तिनवटा सेक्टर राख्नु होला, किनकि ब्याङ्किङ बढेपछि मार्केट यसरी तानिन्छ। त्यसमा साथसाथै डेभलपमेन्ट ब्याङ्कले पनि साथ दियो भने अझै धेरै राम्रो हुने देखिन्छ है, हाम्रो नेप्से चाहिँ। र अहिले यति भन्दै बिदा मागेँ। फेरि अपडेटहरू लिएर आउनेछु। तपाईँहरूलाई कुनै स्टकको एनालाइसिस चाहिएको छ भने कमेन्ट गर्नु होला। म नेक्स्ट भिडियोमा त्यसको एनालाइसिस गरेर हालिदिनेछु। र होप नेक्स्ट विकबाट हामीले राम्रो ऱ्याली पाएर, यो च्यानल जुन चाहिँ बनिरहेको छ हाम्रो विकली पर्सपेक्टिभमा जुन च्यानल बनिरहेको थियो यो हामीले ब्रेकआउट छिटै गरौँ र यो ब्रेकआउट गऱ्यो भने चाहिँ हाम्रो ऱ्यापिड ऱ्याली हुनेछ है मार्केटमा।